नेपालमा राजनीतिक दल फुट्ने बन्ने प्रक्रिया यति छिटो हुन्छ कि विश्वास नै नभएकाहरू मिल्छन्, विश्वास नै गर्न नसकिनेहरू फुट्छन्। पछिल्लो समय नेपालको राजनीतिक यही चक्रका कारण विकृत पनि बनिरहेको छ। यस्तो किन हुन्छ? किन राजनीतिक दलहरू एकताको सूत्रमा बाँधिन सक्दैनन्? लेखाजोखा कम, महत्वाकांक्षा धेरै देखिने गर्छ। अब लागौं पहिले कंग्रेस विवादतर्फ। विशेष महाधिवेशनपछि कंग्रेसको आन्तरिक विवाद छताछुल्ल छ। शेरबहादुर देउवा पक्षका नेताहरूले एकताका निम्ति भन्दै शर्त अघि सार्छन्। कंग्रेसको आधिकारिकता पाएका गगन थापा आफ्नै सुरमा गति समात्न खोज्छन्। यही परिक्रमा चलिरहेको बेला कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। कंग्रेसको इतर पक्षले राष्ट्रिय भेलाका निम्ति भन्दै डाक्टर शशाङ्क कोइरालालाई नेतृत्व तोकेको छ। संस्थापन इतर समूहले पूर्व महामन्त्री कोइरालाको संयोजकत्वमा 521 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गर्दै आफ्ना गतिविधि अघि बढाएको हो।
राष्ट्रिय भेला मूल आयोजक समिति बनेको छ र यसमा 551 सदस्य यो मूल आयोजक समिति छ र यसमा राष्ट्रिय भेला आयोजक समितिमा रहनुभएका साथीहरूको सबै नामावलीमा समय लाग्ने भएको हुनाले मैले उहाँहरूलाई पदीय हिसाबले मात्रै पदेन सदस्यको रूपमा समेटेको छु।
इतर पक्षले संस्थापनसँग यो कदम बार्गेनिङका निम्ति गरेको हो। प्रश्न गर्न त सकिन्छ, तर राजनीतिक दलभित्र हुने आन्तरिक सङ्घर्षको चरम बिन्दुपछि मिलनभन्दा विभाजन नै प्रमुख हुने अवस्थामा यसरी नै घटनाक्रम विकास हुन्छन्। यसअघि यही समूहले गगन थापालाई आफ्ना माग भन्दै गगनकै बहुमत स्वीकार गर्ने भनेको बेला किन कंग्रेसको आन्तरिक एकता जोगाउने प्रयास चलेन? प्रश्न र चासोहरू यता सोझिएका छन्। इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने भनेको छ, जसमा उनीहरूको आरोप छ कंग्रेसको खटनपठन सही दिशामा छैन।
आज म नेपाली कांग्रेस स्थापना हुँदाको परिस्थिति, तत्कालीन निरङ्कुश जहानिया हुकुमी शासन, मुलुकको आर्थिक सामाजिक अवस्था र त्यो पीडादायी परिवेशमा बाँचेका प्रजातन्त्र प्रजाको अवस्था, निरङ्कुश जहानिया हुकुमी शासन विरुद्ध प्रजातन्त्र अर्थात् आज हामीले भन्ने गरेको लोकतन्त्रका लागि हाम्रो अग्रजले खेलेको बलिदानपूर्ण साहसिक योगदानको उच्च सम्मान गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु।
नेताहरूले जिकिर गरिरहेको दाबी र चलिरहेका गतिविधिले राम्रो सङ्केत भने गरिरहेका छैनन्, जसले नेपालको पुरानो राजनीतिक शक्ति विभाजनमा जाने स्थिति बन्दा यसले राष्ट्रलाई थप क्षति हुने खतरा समेत बन्नेछ। विभाजनको चक्र र एकताको मध्यस्थता। नेपाली कंग्रेस विभाजनको संघारमा पुग्दा अर्को पक्ष उभिएको छ, जसले भन्दैछ एकताको मध्यस्थ आवश्यक छ, हामी गर्छौँ। कंग्रेसमा देखिएको दरारलाई एकतामा ल्याउने प्रयास गर्ने भनेका छन् कंग्रेस नेता नैनसिंह महर लगायतले। देश र कंग्रेस जोड्ने अभियान घोषणा गर्दै उनीहरूले एकताको प्रयास गर्ने भनेका छन्।
देश र कांग्रेस जोड्ने, देशभित्र पनि साम्प्रदायिकता, विभिन्न समस्या उत्पन्न हुने देशी विदेशी सहितको चलखेल भइरहेको हामीलाई लागेको छ। त्यति बेला बीपी कोइरालाले स्थापना गरेको पार्टी भएका कारणले हामीले राष्ट्रियताको सवाललाई प्रमुख एजेन्डा बनाउनुपर्छ। मेलमिलापको दृष्टिकोणमा बीपी कोइराला आफ्ना तमाम मुद्दाहरूलाई थाती राखेर मर्नु परे पनि मर्छु भनेर नेपाल फर्किएको सन्दर्भलाई ख्याल गरेर स्वयं देशभित्र पनि एकताको खोजी गर्नुपर्ने र काङ्ग्रेसलाई जनतासँग नजोडेका कारणले हामी अहिले प्रमुख प्रतिपक्ष त छौँ, तर साइजमा 182 र 38को साइज छ, धेरै ठुलो खाडल छ। यो पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, यतातिर लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ।
कंग्रेसको विभाजनले देशलाई क्षति हुने भन्दै उनीहरूले विभाजन रोक्ने प्रयास गर्ने जिकिर गरिरहेका छन्।
अहिलेको समस्या धार्मिक सहिष्णुता हुनुपर्छ, समस्या साह्रै चाँडै समाधान गर्नुपर्छ। हामी नेपाली काङ्ग्रेसका जिम्मेवार साथीहरू छौँ। अहिले हामी कुनै राजनीतिक गर्न चाहँदैनौँ। देशमा सम्पूर्ण नागरिकहरू नेपाली एक ठाउँ उभिनुपर्छ, देश जोगाउनु छ।
तर यो समूहले कंग्रेसको रक्षा गर्न सक्ला? प्रश्न र चासोहरू भने जीवितै छन्। नेकपाको स्मरण। तत्कालीन समयमा नेकपा विभाजनको संघारमा थियो। नेकपाभित्रको विवादका बीच नेकपाको सचिवालयमा शक्तिशाली बनेका थिए वामदेव गौतम। वामदेवले जता पलट मार्थे उतै बहुमत हुने स्थिति थियो, तर वामदेवले बीचको बाटो समाते। वामदेवकै कारण नेकपाको विभाजन भने रोकिएन। अन्तत नेकपा विभाजन भयो, तर वामदेवले थाले नेकपा एकता अभियान। विभाजनपछि बनेको तिक्तताका केपी ओली, प्रचण्ड र माधव नेपाल लगायतका नेताहरू उछितो काट्ने स्थितिमा पुगिसकेका थिए।
तर वामदेव भन्दै थिए, एकता गराएरै छाड्छु, मैले चाहँदा एकता नहुने भन्ने कुरै हुन्न। तर नेकपा एकता हुन सकेन। वामदेवसँग रहेका नेताहरूले एमाले रोज्न थाले। केहीले माधव नेपालको पार्टी रोजे त केहीले प्रचण्ड। अन्तत वामदेव एक्लिन पुगे। न एकता गराउन सके न आफ्नो बाटो चलाउन नै। त्यसपछि विरक्तिएका वामदेव अन्तत नेकपा प्रवेश गरे। अहिले उनी के गर्दैछन् पत्तो छैन। यस्तै स्थिति कंग्रेस एकता अभियानका नेताहरूको हुने त होइन, शङ्का सुरुबिन्दुबाटै हुन थालेको छ। गगनले बोलाए बैठक। विवाद उत्कर्षमा पुगेकै बेला कंग्रेसले केन्द्रीय समिति बैठक डाकेको छ। कंग्रेसले साउन 24 गतेका लागि बैठक बोलाएको मुख्य सचिव कृष्णप्रसाद दुलालले जनाएका छन्। किन एक हप्तापछि बैठक बोलाइयो? विवाद उत्कर्षमा पुगेको बेला तत्काल डाक्नुपर्ने बैठकले के निर्णय गर्ला? यस्ता चासो र सभापति गगन थापाको सक्रियतामाथिका प्रश्न, शङ्का र चासोहरू बढेका छन्।